धावन मार्ग मर्मत गर्ने भन्दै एक महिनाका लागि बन्द गरिएको धनगढी विमानस्थलको काम अलपत्र परेको छ। गत वैशाख 22 गतेदेखि जेठ 21 सम्म विमानस्थल एक महिना पूर्ण रूपमा बन्द गरी धावन मार्ग मर्मत र पार्किङ क्षेत्र विस्तारको काम सुरु गरिए पनि हालसम्म 30% मात्रै भौतिक प्रगति भएको छ। लुम्बिनी काशी एन्ड न्यौपाने खड्का कोइराला जेभी निर्माण कम्पनीले धावन मार्ग मर्मतको काम गरिरहेको छ। विमानस्थलको अनुगमनको क्रममा नेपाली कंग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले प्रदेशको एकमात्र विमानस्थल मर्मतमा कम्पनीहरूले चरम लापरवाही गरेको बताउनु भएको छ। कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले 21 दिन बितिसक्दासम्म 30% मात्रै काम हुनु निर्माण कम्पनीहरूको लापरवाही भएको उल्लेख गर्नुभयो।
रेडी गर्छौँ र हामी 21 गते चाहिँ एयरपोर्ट हस्तान्तरण गर्छौँ, मजाले ल्यान्ड गर्न सक्छ फ्लाइट भन्ने कुरा भएको थियो। तर अहिलेसम्मको कुराहरू सुन्दाखेरि उहाँसँग फेरि भिजिट गर्दाखेरि चाहिँ जम्मा 27% मात्र काम भएको छ र करिब अझै 40 दिन लाग्ने कुरा छ। यो भनेको एकदम दुःखद हो, सबैले चिन्ता व्यक्त गर्नुपर्ने र खास गरी प्रदेश सरकार होइन अलि यो कुरामा चाहिँ किन सुतिरहेको भन्ने हामीलाई लागिरहेछ होइन। खास गरेर कसैले चासै राखे।
यता नागरिक उड्डयन प्राधिकरणका पूर्व इन्जिनियर योगेन्द्र राज शर्माले अहिले जीर्ण भएको धावन मार्ग खुल्ने काम सकिएको भए पनि एस्टिमेट भन्दा बढी काम गर्नुपर्ने भएकाले निर्माणमा थप समय लाग्न सक्ने बताउनुभयो।
फेरि सेट त्यहाँ चाहिँ त्यो मार्सी ल्यान्ड भन्छ कि दलदली जमिन त्यस्तो भेटियो। तुरुन्तै त्यसलाई फुल लोड दिएर हामीले टेस्ट गऱ्यौँ। त्यो गर्दाखेरि करिब करिब 25-30 टन जतिको लोड दिएर हेर्दाखेरि त्यस्तो किसिमको यो अन्डुलेसन त्यस्तो किसिमको देखियो कि जमिन मार्सी ल्यान्ड भएकोले त्यो फाल्नै पर्ने अठोट भयो। गर्दाखेरि हिजो मात्रै फेरि हामीले 123-26 मिटर एरियामा हामीले फेरि फाल्यौँ। गर्दाखेरि अब 526 मिटरमा हाम्रो टोटल चाहिँ त्यस्तो किसिमको मेजर।
धनगढी विमानस्थलमा हाल 60 मिटर चौडाइ र 1800 मिटर लम्बाइको कालोपत्रे गरिएको धावन मार्ग रहेको छ।